र एउटा पत्रकारलाई मैले सदा सम्मान गर्ने व्यक्ति हुँ, किनभने म आफै पत्रकार हुँ भनेर घोषणा गरेर त हिँडिनँ, तर मेरो फेसबुक पेज होइन, त्यसमा मैले दिने इन्फर्मेसनहरू होइन, सन्देशहरू, त्यसले के जनाउँछ भन्दाखेरि म पत्रकारितासँग इन्डाइरेक्टली जोडिएकै मान्छे हो।
हो। हामी पत्रकारहरू आफै पनि सोचिनुपर्छ भनेर यही मौकामा मैले अलिकति होइन भनिहालेँ। र किनभने हामी देश र जनताको लागि काम गर्ने भएको हुनाले नि पत्रकारहरूले सोच्यो भने मात्रै देश उँभो लाग्छ। किनभने पत्रकारले चाहिँ होइन नभएको कुराहरू लेख्ने गर्नु हुँदैन। र
आइडिया। ल, ह्याप्पी बर्थडे दिव्य रोशनी साप्ताहिक।
र यो दिव्य रोशनी आफैमा पनि दिव्य र रोशनी छ।
यो काट्नु पर्यो,
र अबको क्रममा
तपाईँ र मैले काट्ने हो कि त?
ए होइन,
हामी अध्यक्षज्यूलाई नै अगाडि बढिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल, ए त्यसरी चाहिँ खानुपर्ने।
21औं वर्ष पुगिसकेको उपलक्ष्यमा र सम्पूर्ण महानुभावहरूलाई जानकारीको लागि उहाँ अग्रज पत्रकार पनि हुनुहुन्छ। निकै शुभकामना छ दिव्य रोशनीलाई शुभकामना, त्यसै गरी भोजराज सरलाई बधाई।
बधाई छ तपाईँलाई।
काम समेत ठाउँमै छ यसपालि।
ल
ल ताली, उहाँलाई पनि धेरै धेरै बधाई, शुभकामना।
अगाडि बढ्नु।
सरप्राइज
पत्रकार महासङ्घमा हुँदा हामी सधैँबाट स्वतन्त्र पत्रकारिताको वकालत गर्छौँ। कसैले गलत गर्यो भने हामी चुप लागेर बस्दैनौँ। स्वतन्त्र निष्पक्ष पत्रकारितालाई सदैव साथ र सहयोग दिएर अगाडि बढ्दैछौँ र मैले।
स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झा सरलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लगायतका व्यवस्थापन समितिका अध्यक्ष हरि सरलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी यो मिडिया क्षेत्रमा मिडिया सम्पूर्ण अनलाइन, त्यसपछि बिटका मिडियाहरू लगायतका एउटा जातीय मिडियाहरू, जातीय सङ्घ सङ्गठनका मिडियाहरू पनि साथीहरू हुनुहुन्छ, जस्तो लिम्बू पत्रकार सङ्घ, राई पत्रकार सङ्घ, दलित पत्रकार सङ्घ लगायतका जति पनि हुनुहुन्छ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फोनिज, त्यसै गरी विभिन्न मिडियाका प्रधान सम्पादक, कार्यकारी सम्पादक लगायतका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम के हो, किन गरियो र यो सम्मान तथा शुभकामना लगायतका ब्यानरले पनि प्रश्न हुन्छ, तर यसलाई अझै विस्तृत रूपमा प्रश्न पारिदिनु हुनका लागि यसै कार्यक्रमका सभा अध्यक्ष तथा दिव्य रोशनी साप्ताहिकका प्रधान सम्पादक मनिता चामलिङ राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी राष्ट्रिय गानबाट सुरु गर्छौँ र त्यसपछि केक काट्नेछौँ।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ भरत राज शर्मा गोपाल कामतज्यूलाई। आजको यस हाम्रो दिव्य रोशनी साप्ताहिक पत्रिकाको 21औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि हाम्रा श्रम पिताज्यू हुनुहुन्छ, हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आजका विशेष अतिथि हुनुहुन्छ हाम्रा सन्तोष काफ्ले भाइज्यू। त्यसै गरी हाम्रा सामुदायिक विद्यालय मध्ये पनि एकदमै उत्कृष्ट विद्यालय पब्लिक हाई स्कुलका हाम्रा प्राचार्यज्यू हुनुहुन्छ इन्द्रमोहन झाज्यू। त्यसै गरी हाम्रा अभिभावक व्यवस्थापन समितिका हुनुहुन्छ अध्यक्ष हाम्रा सर हरि कार्कीज्यू। त्यसै गरी गृह श्रमिक महिला ढाका लघु उद्योगका अध्यक्ष हाम्रा प्रेम कुमारी राईज्यू हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण उहाँको टिम, त्यसै गरी महिला सञ्जाल धरानका कार्यवाहक अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम फुम्बोज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी उहाँको सम्पूर्ण टिमलाई, त्यसै गरी हाम्रा अग्रज पत्रकार हुनुहुन्छ हाम्रा डमर सर, त्यसै गरी हाम्रा अग्रज पत्रकार हाम्रा आदरणीय दाजु भैरव आङ्लाज्यू लगायत सम्पूर्ण छापा माध्यम, अनलाइन मिडिया एसोसिएसन, युट्युब पत्रकारिता सम्पूर्णलाई एकमुष्ट नमस्कार, हार्दिक अभिवादन गर्न चाहन्छु। आज कार्यक्रम चाहिँ एकदमै फास्ट फास्ट भइरहेछ। हुन त कार्यक्रम अघि नै गर्ने भनेको थियौँ, तर केही कारणवश रोक्यौँ, हामी हाम्रै कारणले पनि ढिलो पनि भइरहेको छ।
ल सुरु गरौँ, 500 मिनट मात्र है।
त्यही भएर हाम्रा मेयर साहबलाई पनि हामी यहाँ
ल
अबको क्रममा हाम्रो कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर जीको उपस्थित रहेको छ। उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र खदा लगाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई, नमस्कार, ठुलो नमस्कार। Thank you.
त्यसै गरी म मेरो कार्यक्रम स्वागत मन्तव्यसँगै मेरो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र हाम्रो दिव्य रोशनीले चाहिँ विभिन्न आरोह अवरोहहरू होइन सहेर पनि हामीले यो स्थानसम्म आइपुगेका छौँ। र हामीले हाम्रा मेयर साहब सङ्किताज्यूले भन्नुभयो जस्तै कटिबद्ध भएर लागि सक्सेस हुनेछ भनेर भन्नुहुन्छ। त्यसै गरी हामी पनि लागि परेका छौँ, आफै श्रम गरेका छौँ हामी पनि, त्यही भएर यो स्थानसम्म आइपुगेका छौँ। आफै मालिक भएर बसिरहेको भए सायद यो स्थानमा आउँदैन थियो होला मेयर साहब। र मेयर साहबबाटै धेरै कुराहरू सिक्न सकिन्छ। त्यसै गरी हामीले दिव्य रोशनी पत्रिका मार्फत नै हामीले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम पनि योभन्दा अगाडि नै लकडाउनमा हामीले धरान उपमहानगरपालिकाको राहत कोष जुन जनताहरूकै घर घरमा पुग्थ्यो, त्यहाँ पनि हामीले फुड ब्याङ्कलाई हामीले राहत कोषमा पनि केही राहत सामग्री पनि वितरण गरेको थियौँ, खाद्यान्नहरू। र म छोटकरीमै भन्न चाहन्छु। र यसै गरी हामीले दिव्य रोशनी मार्फत नै हामीले अनलाइन मिडिया अर्थात् युट्युब च्यानल पनि हामीले जोडिसकेका छौँ। किनभने प्रविधिसँग नजिक भयो भने पनि आफूलाई चाहिँ होइन अगाडि बढाउन सकिन्छ भनेर पनि होइन, त्यही भएर हामीले युट्युब पनि च्यानल पनि अगाडि बढाइसकेका छौँ। र देश र जनताको लागि काम गर्ने हो, हामी पत्रकारहरू आफै पनि सोचिनुपर्छ भनेर यही मौकामा मैले अलिकति होइन भनिहालेँ। र किनभने हामीले देश र जनताको लागि काम गर्ने भएको हुनाले नि पत्रकारहरूले सोच्यो भने मात्रै देश उँभो लाग्छ। किनभने पत्रकारले चाहिँ होइन नभएको कुराहरू लेख्ने गर्नु हुँदैन। र त्यही भएर होइन अहिले भ्रष्टाचार मौलाको कारण पत्रकारले नै प्रश्रय दिएर हो भन्न चाहन्छु। किनभने हामीले पार्टी पत्रकारिता गर्नु हुँदैन, हामीले देश र जनताको लागि काम गर्नुपर्छ, त्यही भन्न पनि चाहन्छु। र अहिले हुन त यो अफवाह नफैलियोस्, अहिले होइन सुरुङ मार्गबाट चाहिँ पानी ल्याउने भनेर पनि जुन अहिले अफवाह भइरहेको छ नि, त्यो चाहिँ त्यतातिर पनि हाम्रो कलम चलोस् भन्न चाहन्छु। किनभने त्यो सुरुङ मार्ग भयो भनेदेखि त त्यहाँको जनताहरूले पनि एकदमै उहाँहरूलाई पनि होइन क्षति पुग्छ भने त्यो सुरुङ मार्ग त एकादेशको कथा हो। त्यही भएको हुनाले हाम्रो मेयर साहबले होइन यहाँनिर धेरै खोला खोल्चीहरू अनि कोखाबाट पनि पानीहरू जोडेर अहिलेसम्म हामीले खानु पाइरहेको छौँ। र सकारात्मक भएर सबैजना लागि पर्नुपर्छ, नकारात्मक भएर होइन भन्ने सन्देश पनि दिन चाहन्छु। एकदमै कार्यक्रम चाहिँ ढिलो भइसकेको छ कि, र म यति नै भन्न चाहन्छु। र हामीले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत नै हामीले पनि आज होइन यहाँ सबै छापा माध्यम, त्यसै गरी अनलाइन मिडिया, युट्युब च्यानल सबैलाई समेटेर हामीले पनि यहाँ सम्मानको कार्यक्रम राखेका छौँ। र यति भन्दै है सम्पूर्ण हजुरहरू आइदिनु भयो, हाम्रो मेयर साहब पनि प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ, हाम्रो पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू पनि आउनुभएको छ, त्यसै हाम्रो पब्लिक हाई स्कुलका हाम्रो इन्द्रमोहन सर पनि आउनुभएको छ, हाम्रो श्रमिक महिला दिदी पनि आउनुभएको छ, उहाँहरूको टिमहरू सबैजना आउनुभएको छ। सबै मात्रै हजुरहरूलाई स्वागतम स्वागतम भन्दै मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद कार्यक्रमका अध्यक्षज्यू। र अबको क्रममा हामी राष्ट्रगान गाउनेछौँ र राष्ट्रगान पछाडि हाम्रो प्रमुख अतिथिले केक काटेर उद्घाटन गर्नुहुनेछ र सबैलाई सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सुरु सय थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा संस्कृति छन् विशाल, अग्रराष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। र अबको क्रममा यो केक काटेर समुद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र क्यान्डल बालिदिनमा सागर सरलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गृह श्रमिक महिला ढाका लघु उद्योग समाज नेपालका अध्यक्ष प्रेम कुमारी राईको उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मेयर साहबलाई अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो के अरे यो क्यान्डल त बाल्नु पर्यो होला नि सुरुमा, होइन? हो र
ल
ल आइडिया। ल ह्याप्पी बर्थडे दिव्य रोशनी साप्ताहिक। अहिले चाहिँ दिव्य रोशनी 21औँ वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ उहाँलाई चाहिँ
र यो दिव्य रोशनी आफैमा पनि दिव्य र रोशनी छ।
यो काट्नु पर्यो,
र अबको क्रममा
तपाईँ र मैले काट्ने हो कि त?
हामी अध्यक्षजीलाई नै अगाडि बढिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेन मान्छे हो नि तपाईँ। ल ल हस्, thank you.
हुन्छ, भइहाल्छ।
ए हो त्यसो भए त, हो त्यसो भए त हो।
त्यसो पो त
ल ल, तपाईँले यसरी खुवाइदिइहाल्नु, खुवाइदिएँ।
ए होइन, टिका
ल ल, चाखिदिइहाल्नु।
ल
टिका पनि लाउनु पर्ने रहेछ, टिका पनि लाउनु पर्ने रहेछ।
हो, हजुरले पनि छुरी
ल है, ल ल, शुभकामना, एकदम
ल दिदीले पनि अगाडि
ओरे, हजुरले पनि खुवाइदिनु, मेरो साहबलाई खुवाइदिनुहोस् न।
राम्रो होस्। खानु र
अनि हो।
ए खानुपर्छ नि आज।
ल ल, ए त्यसरी चाहिँ खानुपर्ने।
21औं वर्ष पुगिसकेको उपलक्ष्यमा हामी केक काटेर यो कार्यक्रमको समुद्घाटन भइसकेको छ र सम्मान तथा शुभकामना अझै बाँकी नै छ र यो सरप्राइज सम्मान पनि यथास्थानमा बसिदिन म सम्पूर्ण अनुरोध गर्न चाहन्छु।
ल है प्रदीप, गुलियो म
अब थोरै 5 मिनट मात्रै मेयर साहबको म टाइम लिन चाहन्छु। र यो अबको क्रममा हामीले सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सागर सिन्जाली सरलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा यो सम्मान कार्यक्रम सरप्राइज हुन्छ, जहिले पनि मलाई पनि कार्यक्रम चलाउन नै थाहा हुँदैन यो कसलाई सम्मान हो, त्यसले गर्दाखेरि म यहाँ चाहिँ भएको दिएको चिजलाई म वाचन गर्न चाहन्छु। र सम्मान कार्यक्रममा दिव्य रोशनी साप्ताहिकको 21औं स्थापना दिवसको अवसरमा एकजना उद्यमशील महिलालाई अभिनन्दन, यस अभिनन्दन पत्र पढेर सुनाइदिन भनेर निर्देशक सागर सिन्जाली सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अभिनन्दन को हुनुहुनेछ यो पत्र पढिसकेपछि मात्रै थाहा हुनेछ। धन्यवाद।
नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ हामीले घरमा बसिराख्नुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ होइन समाजमा ल्याएर, संस्थामा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम उद्यमशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने एकजना हामीले महिलालाई आज अभिनन्दन गर्न गइरहेछौँ। उहाँ चाहिँ हुनुहुन्छ गृह श्रमिक ढाका मधु उद्यमी समाज नेपालका अध्यक्ष प्रेम कुमारी राई।
ल ताली र सम्मान गरिदिन र हाम्रो दिदीलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र व्यवस्थापनमा सहयोग गरिदिन म सागर सरलाई अनुरोध गर्न चाहन्छु।
ए ल, हुन्छ हुन्छ, thank you, thank you. ल तपाईँलाई बधाई छ, बधाई छ, धन्यवाद छ।
धेरै धेरै धन्यवाद। ताली पड्काइदिउँ महानुभावहरू।
सधैँभरि यसरी नै गर्दै गर्नु होला है।
हार्दिक बधाई हो।
ल यहाँलाई यो पनि
यो आउनुहोस् नि, ए आउनु त।
ल
ताली।
धेरै धेरै बधाई, धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। र अबको क्रममा हामीलाई अग्रजताका साथमा सहयोग गर्नुहुने र उहाँले दक्ष रूपमा चाहिँ यो दिव्य रोशनीलाई अगाडि बढाउनका निम्ति व्यवस्थापनमा निकै नै भूमिका खेल्नुहुने भएको छ। र उहाँलाई अबको क्रममा हामी चाहिँ एकजना व्यक्तिलाई कदर पत्रले कदर गर्न गइरहेका छौँ र त्यो कदर पत्रमा के छ त्यो पनि उहाँ सरप्राइज नै हुनुहुन्छ। सागर सरले पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री दिव्य रोशनी साप्ताहिक कदरपत्र। विगतका वर्षहरूदेखि यस पत्रिकालाई व्यवस्थापन पक्षमा रहेर सक्रिय योगदान पुर्याउँदै आउनुभएका तपाईँ श्री डम्बर बुढाथोकीज्यूलाई चाहिँ यस दिव्य रोशनी साप्ताहिक 21औँ स्थापना दिवसको अवसरमा चाहिँ कामको उच्च मूल्याङ्कन गर्दै कदर पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि नगर प्रमुख हर्कराज राई, कार्यक्रम अध्यक्ष।
ल ल ल, बधाई छ दाजु, धन्यवाद छ यहाँलाई है।
र प्रमुख अतिथिलाई
ल
र सम्पूर्ण महानुभावहरूलाई जानकारीको लागि उहाँ अग्रज पत्रकार पनि हुनुहुन्छ, निकै लामो वर्षदेखि पत्रकारिता गर्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ डम्बर बुढाथोकी सर। उहाँलाई धेरै धेरै बधाई शुभकामना पनि दिन चाहन्छौँ।
ए यो ल ल हजुरलाई ल है।
धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
यथास्थानमा बसिदिन म फेरि पनि अनुरोध गर्न चाहन्छु। हाम्रो लगातार कार्यक्रम अगाडि बढिरहेको अवस्था छ र यो यही क्रममा हामीले अर्को पनि एउटा सरप्राइज छ, त्यो सरप्राइज अलिकति पर जाँदछ। र त्योभन्दा अगाडि हामी दिव्य रोशनी साप्ताहिकको 21औं स्थापना दिवसको अवसरमा पत्रिकाका सम्पादक मनिता चामलिङका बुबा क्विन गोर्खा इन्जिनियर सार्जन्ट स्वर्गीय प्रभुराम राईको स्मृतिमा स्थापना गरिएको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मान छ, त्यो पनि सरप्राइज रूपमा हुनेछ। र त्यो सम्मान पनि जति पनि यहाँ कार्यक्रम हुन्छ सरप्राइज हुन्छ, त्यो कसैलाई थाहै हुँदैन, नाम आएपछि मात्रै थाहा हुन्छ ए मलाई पो गरेछ भनेर। र यो यस सम्मानको पुरस्कार राशि पनि रहेको छ 5105 रुपैयाँ र यो हरेक वर्ष यसरी नै प्रदान गर्ने गर्नुभएको छ। र उहाँ को हुनुहुन्छ त्यो विषयमा फेरि पनि म दिव्य रोशनीका एमडी सागर सिन्जालीलाई पढेर सुनाइदिन म हार्दिक अनुरोध गर्दछु। र जो हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई छ।
दिव्य रोशनी साप्ताहिक सम्मान पत्र।
पत्रकारिताको माध्यमद्वारा समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री, हामी चाहिँ यसपटक छापा माध्यमबाट उहाँलाई ल्याएछौँ। उहाँ हुनुहुन्छ भोजराज श्रेष्ठजी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ क्विन गोर्खा इन्जिनियर सार्जन स्वर्गीय प्रभुराम राईको नाममा स्थापना गरेको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मानद्वारा उहाँलाई सम्मानित गरेको अनुरोध गर्न चाहन्छु।
ल
ल अगाडि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु भोज सरलाई।
बधाई छ, बधाई छ।
धेरै धेरै बधाई, शुभकामना छ।
ल बधाई छ सबैलाई।
दिव्य रोशनीलाई शुभकामना, त्यसै गरी भोजराज सरलाई बधाई। ए नगद त यहीँ छुटेछ।
ल बधाई छ।
होइन, नगद कता छुटो?
धेरै धेरै केही छैन, छुटे पनि त घरमै पुग्नेछ। अबको क्रममा हामी एकदम सर्टकट, मेयर साहबको टाइमको कारणले हामीले एकदम सर्टकट गरिरहेका छौँ र अबको क्रममा हामी निरन्तर अगाडि बढौँ र फेरि पनि सरप्राइज सम्मानकै क्रममा हामी आइपुगेका छौँ र त्यो सरप्राइजको नगद पनि त्यति नै रहेको जानकारी गराउन चाहन्छु। र यो सम्मान पत्र
ठिक छ।
एकैचोटि पढेर सुनाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सम्मान पत्र चाहिँ सोही बेहोराको छ है। यो चाहिँ क्विन गोर्खा इन्जिनियर सार्जन प्रभुराम राईको नाम स्थापना गरेको उत्कृष्ट सामाजिक पत्रकारिता सम्मान। यसपटक हामीले छापाबाट भोजराजजीलाई गऱ्यौँ भने यसपटक हामीले युट्युबबाट एकजना महिला पत्रकारलाई गरेका छौँ।
को हुनुहुन्छ?
अनलाइन पत्रकारिताबाट उहाँ हुनुहुन्छ उमा चामलिङ राई।
सरप्राइज सम्मान उमाजीलाई धेरै धेरै बधाई छ। उमाजी अगाडि आइदिनु होला। नगद 5105 रुपियाँ।
ए ल ल
होइन, काम समेत ठाउँमै छ यसपालि।
ल thank you.
लाउनु मिल्छ?
ल ल
जानु होला।
ल हार्दिक बधाई छ, धन्यवाद।
त्यसै गरी अब तेस्रो पुरस्कार आयो।
त्यो पनि सरप्राइज।
यो पनि सरप्राइज नै छ। यो जति यहाँ जे पनि सरप्राइज हुन्छ र एउटा सबैभन्दा ठुलो सरप्राइज के छ भने म अलिकति जानकारी गराउन चाहन्छु। यही धरानमा विगत 3 दशकदेखि पत्रकारको उत्पादन हुनु, हाम्रो पत्रिका मिडिया के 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 हुन्छ नि, त्यो उत्पादन गरेर घर घर पुर्याउने व्यक्तित्वलाई पनि हामी विशेष सम्मान गर्दैछौँ आज। त्यो पनि जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि त्यसै गरी पत्रिकाका सम्पादक मनिता चामलिङका दिवंगत जेठा दाजु राम स्मृतिमा स्थापना गरिएको युवा पत्रकारिता सम्मान रहेको छ र सो सम्मानको बेहोरा पढेर सरप्राइज पुरस्कार प्रदान सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। को हुनुहुन्छ?
पत्रकारिताको माध्यमबाट समाजका विकृति विसङ्गतिहरूलाई उजागर गर्दै आउनुभएका तपाईँ श्री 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 यस दिव्य साप्ताहिकको 21औं स्थापना दिवसको अवसरमा सम्पादक प्रकाशक मनिता चामलिङका दिवंगत जेठा दाजु स्वर्गीय राजु राईको नाममा स्थापना गरेको युवा पत्रकारिता सम्मानद्वारा सम्मानित गर्न पाउँदा हामी गौरवको अनुभूति गर्दछौँ भनेर यहाँ लेखिएको छ। प्रमुख अतिथि हर्क बादशाह राईज्यू मनिता उहाँ चाहिँ हुनुहुन्छ।
र अब
हामीले सुरुमा छापा माध्यमबाट गऱ्यौँ अनि दोस्रोचोटि हामीले युट्युबबाट गऱ्यौँ होइन। अब यसलाई चाहिँ हामीले टिभीबाट, टेलिभिजनबाट गरेका छौँ। उहाँ चाहिँ हाम्रै अध्यक्ष पनि हुनुहुन्छ सन्तोष कार्कीजी।
5105 रहेको छ।
बधाई छ।
ल ताली, उहाँलाई पनि धेरै धेरै बधाई, शुभकामना, सरप्राइज सम्मान।
ल ल ल बधाई छ, thank you.
धेरै धेरै धन्यवाद, बधाई सम्पूर्णलाई। र अबको क्रममा स्पेसल तथा शुभकामना आदान प्रदान लगायतका 21औं स्थापना दिवसको क्रममा अब हामी चाहिँ यस्तो सम्मान गर्दैछौँ। उहाँ चाहिँ हाम्रा लागि निकै नै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र उहाँलाई यो सँगसँगै यो धरानमा अघि मैले भने विगत 3 दशकदेखि उहाँ चाहिँ पत्रकारका जति पनि उत्पादन हुन्छ, पत्रिका उत्पादन होस् कि हामीले सामान्य भाषामा भन्नुपर्दा उत्पादन भनिदिउँ, अब हामीले उत्पादन गरेको पत्रिका उहाँले घर घर पुर्याएर सम्पूर्ण महानुभावहरूलाई उहाँले चाहिँ सुसूचित गर्नुहुन्छ र उहाँ हुनुहुन्छ निकै नै दाई हुनुहुन्छ, हाम्रा अग्रज दाई कृष्ण भक्त श्रेष्ठ दाई हुनुहुन्छ। उहाँलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई स्पेसल सम्मान छ। त्यो सम्मान के हो त्यो सागर सरले आफै भन्नुहुनेछ। धन्यवाद।
भनिहाल्यो त सकिहाल्यो।
उहाँलाई
उहाँ चाहिँ नि उहाँ चाहिँ के भने उहाँ 74 वर्षको हुनुहुन्छ। विगत 30 वर्षदेखि उहाँले पत्रिका व्यापार गरेर आफ्नो घर जीविका चलाउनु भएको छ। उहाँको छोरा छैन है, उहाँको छोरीहरू 3जना हुनुहुन्थ्यो, उहाँले बिहे गरेर गइसक्नुभयो। फेरि उहाँ अलिकति अपाहिज पनि हुनुहुन्छ, एउटा फरक क्षमताको पनि हुनुहुन्छ उहाँ होइन। अनि उहाँ अब प्रायः हरेक आइतबार हाम्रो अफिसमा आउनुहुन्छ, हामीले सकेको पत्रिका दिन्छौँ, उहाँले बिक्री गर्नुहुन्छ, हामीले केही पनि लिँदैनौँ। किनभने उहाँलाई खाजासाजा खाओस् पिया अलिकति खानुको लागि केही पैसा होस् भन्ने हेतुले हामी सहयोग गरिरहन्छौँ। यसबाट हामीले चाहिँ उहाँलाई चाहिँ खाद्यान्न है, चामल, दाल, तेल, नुन है, अनि न्युटेलाहरू हामीले उहाँलाई सहयोग गर्न चाहेका छौँ र उहाँलाई यो आवश्यक पनि थियो। त्यही भएर यो हाम्रो मेयर साहबको हातबाट उहाँलाई यसो
ए ल ओहो, ल ल, मैले यो चाहिँ यसो गरेँ, बोरा चाहिँ उचालेन। दाजु धन्यवाद, धेरै धेरै हस्, धन्यवाद बधाई।
धेरै धेरै धन्यवाद दाईलाई, कृष्ण दाईलाई। यस्ता स्थानमा ल्याउनु त यो अलि बसिदिनु त म हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनु त, ल
यो दिव्य रोशनी आफैमा पनि सरप्राइज हो। दिव्य रोशनी 21औं वर्षसम्म गइसक्दाखेरि अहिलेसम्म उहाँको पत्रिकामा न्युज निरन्तर आइरहेको अवस्थाहरू छ, त्यो नै पत्रकारहरूको लागि ठुलो सरप्राइज हो भन्न चाहन्छु म।
आउनु त।
र अबको क्रममा हामीसँग महिला पत्रकारलाई मायाको चिनो पनि मैले यहाँ सुने सरप्राइज रूपमै। त्यो सरप्राइज प्रदान गरिदिनका लागि म कार्यक्रमका अध्यक्ष प्रमुख अतिथिको हातबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। र महिला पत्रकारमा यहाँ मैले देखेको अहिलेसम्म 4जना व्यक्तित्वहरू हुनुहुन्छ। टिना चोम्बाङज्यू अगाडि आइदिनु होला, लीला राईज्यू, अनि त्यसै गरी अलिकति यहाँ नाम नभएकोले मैले कन्फ्युजनमा परेँ, त्यो नाम पनि मलाई उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
लीला
लीलाजी अगाडि आइदिनु होला अहिले तत्काललाई।
ल, ए मैले दिनुपर्ने, ल हस्, ल ल धन्यवाद, तपाईँलाई बधाई छ है।
अगाडि है।
तारा लिम्बूज्यू अगाडि आइदिनु होला।
ए गोप्य कुरा छ, गोप्य कुरा छ।
गोप्य कुरा छ,
ल यहाँभित्र पनि गोप्य कुरै छ।
सस्पेन्स। पत्रकारितामा नानी
पवित्रा राईज्यू पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। महिला पत्रकारले सञ्चालन गरेको महिलालाई विशेष सम्मान।
ल
ल हस्,
गोप्य कुरा छ।
धन्यवाद, बधाई छ।
सबैलाई ल है स्वागत छ राम्ररी।
ल धेरै धेरै बधाई छ तपाईँहरूलाई पनि सम्मान,
ऊ आउनुभयो पछाडि।
सरप्राइज सम्मानको लागि। र अब हामी यो सम्मान सँगसँगै सम्मानित व्यक्तित्वहरूको पनि हामी कुरा केही सुन्छौँ र तीमध्येको थोरै 2 मिनटभित्र चाहिँ आफ्ना कुरा राखिदिनका लागि।
त्योभन्दा पहिले भनेर जानुपर्छ होला, माथि
मेयर साहबको कुरा गरिदिनु न।
ल ठिकै छ, त्यो कुरालाई हामी पछि राख्दै अब।
धेरैजना मान्छे त उभिरहेछ। स्थापना दिवस कार्यक्रम अध्यक्ष, विशिष्ट अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारकै कार्यक्रम छ, सबैजना पत्रकारै हुनुहुन्छ होला। पत्रकारज्यूहरू सबैलाई एकमुष्ट नमस्कार छ मेरो। यो सालै पछि नै हामीले यो के अरे कार्यकक्षमा, यो बैठक कक्ष भनौँ मा चाहिँ नि यो के अरे दिव्य रोशनी पत्रिका साप्ताहिक खबर पत्रिकाको चाहिँ नि स्थापना दिवसहरू मनाउँदै आइरहेका छौँ र आज पनि विशेष कार्यक्रम यही अवसरमा रहेको छ र भाग लिन पाउँदा म खुसी छु। तर अलिकति यो टाइमले गर्दाखेरि यो थुप्रो यो चाहिँ नि अलिकति भिडभाड धेरै भएकोले मैले धेरै समय दिन पाइरहेको छुइनँ। के भन्ने, अब पत्रकार भन्ने बित्तिकै समाजमा होइन घटिराखेको घटनाहरूलाई चाहिँ जनमानस, आम जनता सामु पुर्याउने एउटा माध्यम हो र त्यो अर्थमा पत्रकारिता अत्यन्तै महत्त्व चाहिँ नि कर्म हो र यहाँहरू सबैजना पत्रकारितामा आबद्ध हुनुहुन्छ। पत्रकार बन्नका लागि सजिलो छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। यो अब त्यस्तो प्रफिट हुने पेसा पनि होइन, होइन। यो त्यस्तो तपाईँको चाहिँ नि के अरे आम्दानी हुने यो त्यो हुने खालको कुरा पनि होइन र आर्थिक रूपमा विभिन्न खालका चाहिँ नि समस्याहरू झेल्दै भए पनि यहाँहरूले समाजलाई सूचना जुन प्रदान गरिराख्नु भएको छ त्यो कर्ममा लाग्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद, सम्मान, बधाई अनि आगामी दिनहरूमा अझ राम्रो तरिकाले लाग्नको लागि शुभकामना दिन चाहन्छु। अब तपाईँहरूले चाहिँ नि यहाँनिर धेरैलाई सम्मान पनि गर्नुभएको छ होइन, सम्मान गर्नुभएको छ। यो तपाईँ जुन पत्रिका छ मिडिया, त्यसको एउटा अनुपम लाग्छ मलाई चाहिँ, अलिकति युनिक टाइपको छ होइन, अरूले पनि गरिराखेको होला तर जस तपाईँको चाहिँ जानकारी हुन्छ नगरपालिकामा यसो चाहिँ गर्नुहुन्छ। र सबैलाई त्यो अर्थमा म धन्यवाद दिन चाहन्छु। जो जति सम्मानित हुनुभएको छ यहाँहरू सबैजनालाई बधाई छ। र विशेष गरी चाहिँ अब महिलाहरूलाई अन्तिममा आएर चाहिँ त्यो एउटा भनौँ न प्रोत्साहन स्वरूप केही कुरा अब त्यो सरप्राइज तपाईँले वितरण गर्नुभएको छ, त्यो चाहिँ मलाई झनै राम्रो लाग्यो होइन। महिला भन्ने बित्तिकै हेप्नुपर्ने, पुरुषको डोमिनेसन सहेर बाँच्नुपर्ने भन्ने खालको एउटा सामाजिक संरचना जुन हामीले बनाएनौँ तर हजारौँ सयौँ वर्षदेखि त्यो खालको चाहिँ एउटा परिपाटी रहिआएको छ। र त्यसो हुँदा हुँदै पनि हाम्रो चाहिँ नि मनिता चामलिङज्यू उहाँ अत्यन्तै धेरै सङ्घर्ष गरेर पत्रकारिताको क्षेत्रमा धरानमा तपाईँ स्थापित हुनुभएको छ। र उहाँ स्थापित भइरहँदाखेरि उहाँको जीवनसाथी हाम्रो सर है, उहाँ सागर सर, उहाँले साथ दिनुभएर त्यो भएको हो होइन। र दुवैजना सँगै क्यामेरा लिएर होइन कलमहरू चलाउँदै आउँदाखेरि है यसो चाहिँ नि कस्तो राम्रो पनि देखिने क्या है। त्यो खालको साथ सहयोग यता चाहिँ नि अहिले भर्खर जो फ्रेममा अहिले भर्खर सम्मानित हुनुभएको छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई पनि परिवारको साथ सहयोग मिलोस्, किनभने फ्यामिली सपोर्ट बिना केही पनि गर्न सकिन्न भन्ने चाहिँ नि त्यो यथार्थ हो। र अरू पनि पत्रकारहरूमा चाहिँ पुरुष त छँदै नै छ होइन, महिला पत्रकारको सङ्ख्या पनि अलिक बढोस् भन्न चाहन्छु। त्यो चाहिँ अलिकति कम नै देखिन्छ धरानमा पनि, काठमाडौँ जाँदा पनि त्यस्तै देखिन्छ, थुप्रै पुरुषहरूको सङ्ख्या चाहिँ हुन्छ पुरुष पत्रकारहरूको होइन, र फिमेल जर्नलिस्टको चाहिँ सङ्ख्या चाहिँ एकदम थोरै हुने कि 10 जनामा एकजना, 20 जनामा एकजना टाइपको। त्यसो भएको कारणले गर्दाखेरि अब महिलालाई प्रोत्साहन जुन गर्नुभयो आज, त्यो चाहिँ चिज अलिकति युनिक, अझै मोस्ट इम्पोर्टेन्ट फेज जस्तो लाग्यो मलाई होइन यो कार्यक्रममा चाहिँ। र महिला दिदीबहिनीहरू तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दुःख गरिराख्नु भएको छ। महिला र पुरुषमा अब सामाजिक हिसाबले त कुनै पनि होइन हामीले चाहिँ विभेद गर्नु हुँदैन, तर गाह्रो चाहिँ अलिकति गाह्रो छ पुरुषलाई जस्तो होइन, त्यति सजिलो हुँदैन महिलालाई। र पनि यहाँहरूले विभिन्न कष्टहरू खपेर होइन समस्याहरू झेल्दै पत्रकारितामा सहभागी बन्नु भएको छ। र यहाँ मैले देख्दाखेरि 5 जना हुनुहुन्छ होला होइन, 4 जना त्यहाँ, एकजना यता, अरू पनि हुनुहुन्छ कि होइन। इन्करेज गर्न चाहन्छु तपाईँहरू एकदम के अरे एक्टिभली लाग्नु होला। र अरूलाई त मैले के भनेर हामी लागिराखेकै छौँ, भइराखेकै छ होइन, सत्य तथ्य उजागर गर्नु होला। म अलिकति विगतमा केही कुराहरू पनि यहाँ भइरहन्थ्यो। यस्तो छ, अब हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन् होइन। यतिखेर म सार्वजनिक पद धारण गरेको मान्छे हो, म त कुनै पार्टीमा कहिले पनि थिइनँ पनि, छैन पनि होइन, भविष्यमा चाहिँ हुँदिनँ भन्ने ग्यारेन्टी नहोला होइन, के को के हुन्छ अब त्यो चाहिँ एउटा उसमा होला। अब के छ भने म सार्वजनिक पद धारण गरिसकेपछि मेरो दृष्टिकोण साझा छ होइन, मलाई पनि त्यसरी नै हेरियोस्, पत्रकारहरूले त्यसरी हेर्नुपर्छ। यो चाहिँ मेरो पार्टीको मेयर परेन, यसको चाहिँ विरुद्धमा लेख्नुपर्छ अथवा त्यो चाहिँ स्वतन्त्र पर्यो, सबै पार्टीको मिलेर झन् लेख्नुपर्छ भन्ने किसिमले होइन कोही कसैले कलम चलाउनु हुँदैन। र मेरो व्यवहार साझा व्यवहार हुनुपर्छ, यहाँहरूको पनि साझा व्यवहार हुनुपर्छ पत्रकार ज्यूहरूको म त्यो चाहन्छु। र हामी त्यसरी चाहिँ नि अब दुधको दुध पानीको पानी होइन, नराम्रो गरेको छ भने नराम्रो गर्यो भनेर चाहिँ सप्रमाण यहाँहरू आउनु होला होइन, सप्रमाण आउनु होला। म, उपमेयर, वडा अध्यक्षज्यूहरू, हाम्रो चाहिँ नि के भन्छ अरे यहाँका नगरपालिका है का महाशाखा प्रमुख, शाखा प्रमुखहरू, कर्मचारी जो कोही होस् होइन, यदि कोही कसैले नराम्रो गरेको रहेछ भने सप्रमाण आउनु होला, तर बिना प्रमाण चाहिँ कसैले पनि फेरि कसैलाई के आक्षेप लाउने टिप किसिमले होइन, अनि भोलि त्यसको स्पष्टीकरण अथवा पुष्टि माग्दाखेरि फेरि चाहिँ नि स्वतन्त्रता, प्रेस स्वतन्त्रता हनन भयो भन्ने किसिमले विगतमा भयो, त्यो खालको चाहिँ आगामी चाहिँ दिनहरूमा चाहिँ हुँदैन भन्ने मलाई लाग्छ होइन। त्यो मैले चाहिँ नै आशा गरेको छु। सप्रमाण आउँदाखेरि चाहिँ फेरि हामी दण्डित हुनु जरुरी छ होइन, आलोचित हुनु जरुरी छ होइन। हामी आत्मआलोचित हुनु पनि पर्छ र आत्मआलोचनाले मात्रै पुगेन भने हामीले चाहिँ नि अब के के भोग्नुपर्ने हो होइन, त्यो अनुसार भोगेर जान हामी तयार पनि छौँ। तर त्यो त्यतिकै चाहिँ हामीले कसैले पनि होइन, हामीले चाहिँ नि त्यो खालको कलम, त्यो खालको कलम भन्दा पनि हिजो आज त क्यामेरा छ, क्यामेरा र किबोर्ड नचलाइदिनु होला होइन, म त्यो भन्न चाहन्छु। धरानलाई सुशासित र विकसित बनाउनका लागि पत्रकारको ठुलो भूमिकाको खाँचो छ होइन। कहीँ कतै कमी कमजोरी भएको छ भने यस्तो कमी कमजोरी भएको छ भनेर तपाईँहरूले मलाई देखाइदिनुहोस्, म अन the spot सच्याउनतिर लाग्छु। त्यो चिज हो, त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र एउटा पत्रकारलाई मैले सदा सम्मान गर्ने व्यक्ति हुँ, किनभने म आफै पत्रकार हुँ भनेर घोषणा गरेर त हिँडिनँ, तर मेरो फेसबुक पेज होइन, त्यसमा मैले दिने इन्फर्मेसनहरू होइन, सन्देशहरू, त्यसले के जनाउँछ भन्दाखेरि म पत्रकारितासँग इन्डाइरेक्टली जोडिएकै मान्छे हो होइन। मैले कुनै पनि कुरा लुकाउनुपर्छ भन्ने लाग्दैन मलाई। यो धरान उपमहानगरपालिकाभित्र तपाईँलाई कुनै जानकारी चाहियो भने त्यो मलाई भन्नुहोस् होइन, म कुन महाशाखाको कुन सालको के अभिलेख चाहिएको सबै खोजेर म तपाईँहरूलाई दिन तयार छु है। अहिले म आइसकेपछि धरान उपमहानगरपालिकामा प्रत्येक कार्यपालिका बैठक लाइभ छ। त्यहाँ हामी के एजेन्डा प्रस्तुत गर्छौँ, त्यो एजेन्डा उप कसरी हामी प्रस्तुत हुन्छौँ, हाम्रो तर्क के रहन्छ, बहसको विषय के हो होइन, हामीले गर्ने नीति निर्णयहरू के के हुन्, कुन निर्णय कहिलेदेखि चाहिँ लागू भयो, कुन हुन सकेन, के हुँदैछ भन्ने कुरा सबै कुरा पारदर्शी हामीले बनाइरहेका छौँ। म सुशासनको पक्षमा उभिएको थिएँ हिजो पनि, आज पनि छु र सदा उभिरहन्छु। र सुशासन भन्ने बित्तिकै चाहिँ पारदर्शिता नम्बर 1 मा आउँछ, दोस्रोमा जवाफदेही होइन। त्यसरी नै चाहिँ विभिन्न कुराहरू, मितव्ययिताका कुराहरूदेखि लिएर हरेक कुरामा म सचेत छु है। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिका पारदर्शी छ। धरान उपमहानगरपालिकाले गरेको कुनै पनि कार्यप्रति हामी जवाफदेही पनि छौँ। मैले त होइन, यो अरूलाई दोष्नुपर्छ भन्ने किसिमको कुरा पनि छैन। र यी कुराहरू म चाहिँ तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु, लोकल गभर्मेन्टको चिफ भएको नाताले करेन्टली होइन। र यो धरानलाई सुशासित बनाउँदै चाहिँ जाउँ। र हाम्रो चाहिँ नि कमिङ टु the title होइन, ब्यानरको टाइटलमा आउँदाखेरि अब दिव्य रोशनी साप्ताहिक, दिव्य रोशनी साप्ताहिक नाम आफै काफी छ, यसको व्याख्या विश्लेषण गरिरहनु पर्ने कुरो छ होइन। हाम्रो मनिताजीको मलाई के मनपर्छ भने उहाँ निडर हुनुहुन्छ, मै जस्तो होइन, बोल्नै पर्छ भन्ने खालको। म पनि तपाईँको त्यो भ्याइ मन चित्त बुझेन भने म कसैलाई नटेरी बोल्ने मान्छे हो, त्यस्तै खालको हुनुहुन्छ, सधैँभरि निडर भएर होइन। एउटा साहसले मात्रै पत्रकार बन्न सकिन्छ क्या, साहस छैन भने पत्रकार बन्नै सक्दैन। त्यसले गर्दाखेरि त्यो साहसिक एउटा पत्रकार हुनुहुन्छ, बधाई दिन चाहन्छु तपाईँको यो साप्ताहिक अझै धेरै होइन। अब तपाईँले त्यो स्थापना गरेको ब्यानर हो होइन, यो त्यो 21 को अगाडि 1 पनि थपिएको है, अब हामी त हेर्न पाउँदैनौँ होइन, त्यति लामो आयु छैन, 1 पनि थपिएको 2 पनि थपिएको होइन। हाम्रो आउँदो पुस्ताहरूले हेर्न पाउन्, यो परम्परा सधैँभरि कन्टिन्यू भइरहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अहिले त्यो कार्यव्यस्तताको कारणले म बिदा हुने अनुमति चाहेँ। नमस्कार सबैलाई। ल
धन्यवाद मेयर साहब, एक मिनट।
माथि लेख्छु ल, यहाँ हो ल।
धेरै धेरै धन्यवाद र मेयर साहबलाई विदाईको लागि पनि हार्दिक हार्दिक धन्यवाद। यसै गरी हामी समक्ष हाम्रा अतिथिहरू आइपुग्नु भएको छ र अबको क्रममा सोह्रका एकमुष्ट रूपमा यथा स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा हामी अघि निरन्तरता फेरि दिन चाहन्छौँ। मेयर साहबको व्यस्तताको कारणले अलिकति हामीले समय मिच्यौँ।
र अबको क्रममा सम्मानित व्यक्तित्वहरूको तर्फबाट धरान उपमहानगरपालिकाका व्यक्तित्व, त्यसै गरी धरान नेपाल पत्रकार महासङ्घका भर्खरै मात्र निर्वाचित हुनुभएको छ अध्यक्षज्यू सन्तोष काफ्लेज्यूलाई आफ्नो शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
दिव्य रोशनी साप्ताहिकको 21औं स्थापना दिवसको अवसरमा आयोजित यो शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमका अध्यक्ष, दिव्य रोशनी साप्ताहिकका प्रधान सम्पादक, WWJ सुनसरीका अध्यक्ष आदरणीय मनिता चामलिङज्यू, ड्यासमा आसीन पब्लिक स्कुल व्यवस्थापन समितिका अध्यक्ष हरिकाजी, यहाँ उपस्थित सबै पत्रकार सञ्चारकर्मी साथीहरूमा हार्दिक नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त धरानमा रहेर जुन दिव्य रोशनी साप्ताहिक प्रकाशन प्रारम्भ भएको 21औं वर्ष पुरा गरिसकेको छ, यो अवसरमा दिव्य रोशनी साप्ताहिकका प्रकाशक, सम्पादक लगायत उहाँको टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसरी नै निरन्तर रूपमा यो पत्रिका प्रकाशन भइरहोस्। यसले स्थानीय मुद्दाहरू, महिलाका मुद्दाहरू जुन जसरी स्थापना कालमा उठाउन सुरुवात गरेको थियो, जसरी प्रकाशन प्रारम्भ गरेको थियो, त्यो सदैव कायम गरिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमै अहिले पछिल्लो समय धरान पहिले धरान पूर्वको मात्रै नभई केन्द्रमै पनि र पूर्वको पनि केन्द्र थियो पत्रकारिताको। यहाँबाट प्रकाशित हुने पत्रपत्रिकाहरूले तत्कालीन पूर्वाञ्चल मात्रै नभएर काठमाडौँसम्म पनि यहाँका पत्रपत्रिकाहरू पुग्ने गर्थे र त्यहाँसम्म पुगेर वितरण भइरहेका थिए र यो केन्द्रको रूपमा स्थापित हुँदै आएको थियो। धेरै पत्रिकाहरू प्रकाशन हुँदै बन्द हुने क्रम जारी रह्यो। त्यसमा पनि यो कोभिड पछाडि धेरै पत्रिकाहरू बन्द भए। पत्रिका चलाउन त्यति सहज थिएन, किनभने बजार पनि छैन। विज्ञापनको बजार घट्दै जाँदा पत्रिका सञ्चालन गर्न गाह्रो भइरहेको अवस्थामा पनि दिव्य रोशनी साप्ताहिकले त्यो अवस्थादेखि अहिलेसम्म पनि निरन्तर रूपमा पत्रिका प्रकाशन गरिराख्नु यो चुनौतीपूर्ण अवस्थामा पनि गरिरहनु भएको छ। यसका लागि पनि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँलाई बधाई पनि दिन चाहन्छु। वास्तवमै अघि मेयर साहबले केही कुरा उठाउनु भयो, उहाँ हुँदै केही कुरा राख्न मन लागेको थियो। मैले धरानको कुरा गरेँ। धरान सुनसरी जिल्लाको मात्रै नभई पूर्वाञ्चलकै र अहिले कोशी प्रदेशकै केन्द्र, पत्रकारिताको केन्द्र हो र धरान उपमहानगरपालिकाले नेपालमै पहिलोपल्ट पत्रकारहरूलाई लेखन वृत्ति दिएको थियो र लोक कलाकारी विज्ञापन प्रारम्भ गरेको पनि धरानले हो। धरानले गरिसकेपछि त्यसपछि अन्य स्थानीय सरकारहरूले, स्थानीय तहहरूले सुरु गरेका हुन्। यो निरन्तर चलिरहेको थियो। अहिले योपल्ट भने किन कहाँ रोकिएको छ भन्ने मैले सुनेको छु, डिटेलमा मैले बुझ्न पाएको छैन। यो बिचमा फेरि बसेर म बुझ्ने नै छु। धरानको इतिहास पत्रकारितासँग जोडिएको छ र यहाँ धरानको हरेक विकासमा पत्रकारिताको योगदान रहेको छ। त्यसमा पनि धरानमा धेरै कार्यालयहरू, यहाँ भएका कार्यालयहरू विस्थापन भइरहेको अवस्थामा, विभिन्न ठाउँमा सरिरहेको अवस्थामा नेपाल पत्रकार महासङ्घ सुनसरीको कार्यालय धरानमै छ। त्यसमा पनि धरान उपमहानगरपालिकाको निकै ठुलो योगदान रहेको छ। यसर्थ पनि हामी उपमहानगरपालिकासँग सुरुवातदेखि सहकार्य गरिरहेका थियौँ र अब पनि गर्नेछौँ। यो बिचमा लोककलाकारी विज्ञापनको जुन कार्यक्रम स्थगित भयो भन्ने सुनेको छु, पक्कै पनि मेयर साहब जानु भएन, तर यहाँको मिडिया मार्फत उहाँले सुन्नुहुनेछ। यो कार्यक्रम निरन्तर चल्नेछ, म विश्वास दिन्छु। उहाँ बिचमा केही कुरा भयो होला, तर मैले बुझ्न पाएको छैन। उहाँसँग भेटेर नगरपालिकासँग बसेर हामी फेरि सहकार्य गरेर अगाडि बढ्नेछौँ र यसमा उहाँले यो कार्यक्रम अगाडि बढाउन सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। सँगै प्रेस स्वतन्त्रताको कुरा आयो। हामी पक्कै पनि प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ। हामी आलोचना गर्छौँ, हामी आलोचना चेत भएका व्यक्तिहरू जो पत्रकारिता गरिरहेका छौँ। हामी यथार्थ कुरा जे हो त्यसलाई लेख्छौँ, बङ्ग्याएर बाङ्गो टिङ्गो बनाएर लेख्दैनौँ। यसका आचार संहितामा रहेर हामी निरन्तर पत्रकारिता गरिरहेका छौँ र गर्नेछौँ। यो अर्थमा पत्रकार महासङ्घ पनि के भन्छ भने यहाँहरूले आचार संहिताभित्र बसेर काम गर्नुहुन्छ भने यहाँहरूको पक्षमा सधैँ महासङ्घले यहाँहरूलाई साथ र सहयोग दिने गरेको दिइरहेको छ र दिने पनि छ। अहिले पछिल्लो समय छापा माध्यमसँगै न्यू मिडियाहरू एकदमै बढी आएका छन्। यो न्यू मिडियाको जमानामा हामी पनि पुरानो ट्रेडिसनल पत्रकारिता गरिरहेका हामी पनि न्यू मिडियासँग आबद्ध भएका छौँ। तर मेरो लागि भिडियो या क्यामेरा पुरा नयाँ चिज होइन। मैले पत्रकारिता गरेको लगभग 25 वर्ष हुन लाग्यो। धेरै आवरो पार गर्दै लगभग 18 वर्षदेखि म भिडियोमा काम गर्दै आएको छु, टेलिभिजनमा काम गर्दै आएको छु। यसर्थ पनि मेरो लागि नयाँ कुरा होइन, तर त्यहाँभित्र आएका प्रविधि मैले पनि सिक्नुपर्छ। जति पुरानो हुँदै गए पनि नयाँ जेनेरेसनबाट नयाँ कुराहरू सिक्दै जानुपर्छ। यसको लागि नेपाल पत्रकार महासङ्घले चाँडै नै यो एआई सम्बन्धी र न्यू मिडिया सम्बन्धी अनि यो मोबाइल जर्नलिजम सम्बन्धी विशेष कार्यक्रम गर्ने योजना बनाएका छौँ। चाँडै नै सायद हामी त्यो कार्यक्रम गर्छौँ। र अर्को चाहिँ नयाँ आउनुभएका साथीहरूको लागि विशेष यो पत्रकारिता आचार संहिताको एकदमै बढी आवश्यकता हामीले महसुस गरेका छौँ। पत्रकारिताको आचार संहिताभित्र बसेर गयौँ भने हामीले कोहीबाट आलोचित हुनु पर्दैन। हामी निष्पक्ष रूपमा काम गर्न सक्छौँ। हामी कहिले पनि एकपक्ष हुँदैनौँ। हामी कुनै बेला पत्रकार महासङ्घमा हुँदा हामी सधैँबाट स्वतन्त्र पत्रकारिताको वकालत गर्छौँ। कसैले गलत गर्यो भने हामी चुप लागेर बस्दैनौँ। स्वतन्त्र निष्पक्ष पत्रकारितालाई सदैव साथ र सहयोग दिएर अगाडि बढ्दैछौँ। र मैले यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँहरू न्यू मिडियामा जोडिनु भएको छ, यहाँहरूले पनि पत्रकारिताका नर्म्स र आचार संहिता भित्र बसेर काम गर्न म अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने हामी मूलधारको पत्रकारितासँग जोडिन सक्छौँ, हामी एकै ठाउँमा बसेर काम गर्न सक्छौँ। आखिर हामीले गर्ने विभिन्न तरिका, कसैले अडियो काम गर्छौँ, कसैले भिडियोबाट गर्छौँ, कसैले छापाबाट गर्छौँ, तर हाम्रो उद्देश्य एउटै हुनुपर्छ, जनतालाई सुसूचित गर्ने र भ्रष्टाचारको विरोध गर्ने, देशमा सुशासन कायम गर्ने हाम्रो र जसका आवाजहरू चाहिँ सम्बन्धित निकायसम्म पुग्न सकेको छैन, दबिएका आवाजहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर उनीहरूलाई न्याय दिलाउने हामी सबैको लक्ष्य एउटै हो, उद्देश्य पनि एउटै हो। मात्रै काम मात्रै फरक फरक छ, तर यसलाई एक ठाउँमा ल्याउनको लागि यसका निकायहरू पनि छन्। यदि हामीले आचार संहिता विपरीत कार्य गऱ्यौँ भने विभिन्न निकायहरू छन् कारबाही गर्ने, प्रेस काउन्सिल लगायतका निकायहरूले बन्धनमा पक्कै पनि त्यहाँको कारबाहीको भागीदार हामी आफू पनि हुनुपर्छ। त्यसर्थ हामीले आचार संहितालाई ख्याल गरेर निष्पक्ष रूपमा आफ्ना कलमहरू, आफ्ना क्यामेराहरू र आफ्ना पत्र पत्रिकाहरू त्यो तरिकाले समाचार आर्टिकलहरू लेखेर गऱ्यौँ भने पक्कै पनि हामी गर्न सक्छौँ। अर्को चाहिँ हामी धेरै कुरा हेर्दैछौँ, फेसबुकमा लेख्ने कुरा छन्, फेसबुकको स्ट्याटस हामी लेख्छौँ, त्यो समाचार होइन। साथीहरूलाई भन्न चाहन्छु, त्यो विषयमा पत्रकार महासङ्घले केही गर्न सक्दैन। तपाईँले फेसबुकमा कुनै व्यक्ति लक्षित स्ट्याटस लेख्नुहुन्छ भने त्यो भनेको कानुन, त्यसमा अर्कै कानुन आकर्षित हुन्छ, तपाईँले त्यसको भागीदार हुनुपर्ने हुन्छ। त्यसर्थ यहाँहरूलाई साथीहरूलाई आग्रह नै गर्न चाहन्छु, समाचारको विषयमा पत्रकार महासङ्घ यहाँहरूका पक्षमा सदैव जुनसुकै अवस्थामा जतिसुकै बेला पनि यहाँहरूको पक्षमा वकालत गर्न तयार छ। तर यहाँहरूले व्यक्तिगत रूपमा लेखिएका स्ट्याटसहरूका विषयमा पत्रकार महासङ्घले यहाँहरूलाई केही पनि गर्न सक्दैन। यो विषयमा यहाँहरूले अति नै संवेदनशील भएर समाचारको विषयमा सबै साथी एक ठाउँमा बसेर हामी छलफल गर्न सक्छौँ, गरौँ, तर फेसबुक लेखेको स्ट्याटस, व्यक्तिका विरुद्ध लेखिएका स्ट्याटसको विरुद्धमा हामी केही पनि गर्न सक्दैनौँ। यो कुरामा पनि साथीहरूलाई सचेत रहन आग्रह गर्दै फेरि पनि दिव्य रोशनी साप्ताहिक 21औं वर्ष पुगिसकेको छ। सानो कुनै पुरानो एकजना महिलाले सुरुवात गर्नुभएको पत्रिका, त्यो अवस्थामा एकदमै धेरै पत्रिका त्यति जति बेला सुरुवात भएको थियो, पत्रिकाहरू प्रकाशन हुँदै बन्द हुँदै गरिरहेको त्यो अवस्थामा पनि उहाँले निरन्तर रूपमा अहिलेसम्म ल्याइरहनु भएको छ। यो आगामी दिनसम्म पनि निरन्तर चलिरहोस् भन्ने फेरि पनि शुभकामना व्यक्त गर्दै अर्को चाहिँ म यहाँ बसिरहेको थिएँ, म पत्रकार महासङ्घ प्रतिनिधिको रूपमा बोलाउनु भयो, त्यही हिसाबले आएँ। म यो सम्मान आफै सक भएँ। मैले यो हुन त उहाँका धेरैवटा कार्यक्रममा सहभागी भएको छु। म पत्रकार महासङ्घ योभन्दा अघिल्लो त्योभन्दा अघिल्लो कार्यकालमा उपाध्यक्ष रहँदा पनि धेरै कार्यक्रममा सहभागी भएँ, तर उहाँले जहिले चाहिँ यो सरप्राइज दिनुहुन्थ्यो, आज म आफै सरप्राइजमा परेँ। त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै आभारी छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यू। र अबको क्रममा फेरि पनि मैले भने यहाँ यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म स्वागत सम्मान गर्न चाहन्छु। यदि कसैको पछि आउनुभयो छुट्यो भने पनि गोविन्द दाईलाई मैले देखिरहेको छु, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि जति पनि हुनुहुन्छ सबैजना यो दिव्य रोशनीको अङ्ग हुनुहुन्छ तपाईँहरू, उहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ। र दिव्य आफैमा पनि सागरजी दिव्य हुनुहुन्छ, रोशनी दिदी आफै पनि मनिता दिदी रोशनी हुनुहुन्छ। र यो भन्दै अब क्रममा हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो ग्रहण गरिदिनका लागि पब्लिक स्कुलका प्रधानाध्यापक इन्द्रमोहन सरलाई म अगाडि निम्त्याउन चाहन्छु र त्यसै गरी अध्यक्षलाई चाहिँ मायाको चिनो प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म चाहिँ यो मायाको चिनो ग्रहणकै क्रममा गृह श्रमिक महिलाका उपाध्यक्ष विद्या देवानज्यूलाई अगाडि निम्त्याउन चाहन्छु मायाको चिनो ग्रहणका निम्ति। शुभकामना व्यक्त गर्नुभएको छ, हामीलाई शुभ आशीर्वाद छ यो दिव्य रोशनीलाई। र अबको क्रममा कला दिदीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ महिला सञ्जालको सहसचिव पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद कला दिदीलाई, बधाई शुभकामना। अन्ततिर आइसकेका छौँ। कार्यक्रम आफैमा पनि यो भव्यता छ। थोरै समयमा हामीले छिटोभन्दा छिटो कार्यक्रम गरिराखेको अवस्थामा अब हामी कार्यक्रमको अन्ततिर छौँ र अबको क्रममा धन्यवाद सहित कार्यक्रमको समापन गरिदिनका लागि दिव्य रोशनी पत्रिकाका प्रबन्ध निर्देशक सागर सिन्जालीलाई अनुरोध गर्दै यो कार्यक्रमको सञ्चालक म गोपाल पनि बिदा हुन्छु र सबैलाई फेरि पनि सम्मान पुरस्कार शुभकामना आदान प्रदानको यो दिव्य रोशनीको 21औं स्थापना दिवसको अवसरमा सबैलाई शुभकामना, धन्यवाद। ल सागर,
आज यस दिव्य रोशनी साप्ताहिकको 21औं स्थापना दिवसको अवसरमा यहाँ सम्पूर्ण पत्रकारजीहरू आइदिनु भयो, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। यी दिनहरूमा पनि हाम्रो वार्षिक उत्सव यसरी नै सरप्राइज कार्यक्रम हुनेछ। सबैजना पत्रकारहरू आइदिनु होला। विशेष गरी हाम्रो यो सरप्राइज कार्यक्रम भएको हुनाले पनि हामी कोही व्यक्तिको को को सम्मानित हुनुहुन्छ उहाँहरू हामी कसैलाई पनि खबर गर्दैनौँ। सिर्फ सबैजनालाई अरू जसलाई बोलाएको छौँ हामीले त्यसरी नै सूचना प्रवाह गर्छौँ कि ताकि उहाँहरूलाई चाहिँ एउटा सरप्राइज होस् हामीले सम्मान गर्दाखेरि। सायद त्यही भएर होला यसपटक एकजना आउनु भएन, हामीले राख्यौँ र हामी यो सार्वजनिक गर्दैनौँ है। हो, यदि यस्तो भएको, यस्तो हुने के अरे यस्तो हुने भएकाले चाहिँ आगामी दिनहरूमा हामीले बोलाएको पत्रकारजीहरू चाहिँ आइदिनु होला, यति भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रम विसर्जन भयो भनिदिनु न, सकियो भनिदिनु न।
धन्यवाद। कार्यक्रम आज यिनै विसर्जन भएको घोषणा गर्दछु।
धन्यवाद।
ल सबैजनालाई खाजाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, मेरो साटो खाजा गोपाल सरले खाइदिने म अनुरोध गर्न चाहन्छु।
यो होइन, त्यहाँ दिदी उतैबाट बाँड्नु
मेरो खाजा गोपाल सरले खाइदिने भन्ने म अनुरोध गर्न चाहन्छु।
होइन, उतैबाट बाँड्नु।
मेरो विशेष अनुरोध छ।
मैले खाना खाने।